प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
आजको प्रसारणमा स्वागत छ मेरा मित्र। अनि हामीहरूले जो चर्चा गरिरहेका छौँ यो यस्तो विषय हो जसलाई म यसो भन्न रुचाउँछु कि यो मेरो हृदयको नजिकमा छ, किनभने म ठान्छु यो परमेश्वरको पनि हृदयको नजिक भएको प्रिय विषय हो। यसै कारण नै परमेश्वरले एक हराएको र मर्दै गरेको संसारलाई आफूसँग मिलापमा ल्याउनलाई आफ्नै पुत्रलाई पठाउनु भयो। अनि हामी यसमा हाम्रो भागबारे चर्चा गरिरहेका छौँ। औ यदि तपाईँ अब यिनले मलाई प्रचार गर्नेछ र ख्रिस्टबारे अरूलाई नबताइकन दोस्याउनेछ भनेर भन्नुहुन्छ भने मित्र, कुरो यस्तो होइन। म तपाईँलाई प्रेरणा दिन र वास्तवमा कतिपय व्यवहारिक कुराहरू बाँड्न चाहन्छु जसले तपाईँलाई यो महत्त्वपूर्ण क्षेत्रमा प्रभुको आज्ञा पालन गर्न सहायता मिल्नेछ। यसकारण अब समय निकालौँ अनि बसौँ, एकसाथ वचनमा पछि जाउँ। तपाईँले आज अवश्य आशिष पाउनुहुनेछ। चौथो विषयमा आइपुग्छौँ, त्यो हो चरित्र। सबैले चरित्र भन्नुहोस् त। यो हामीले के भन्छौँ मात्र होइन, हामी कसरी जिउने गर्छौँ पनि हो। म तपाईँहरूको निम्ति फिलिपी 1:27 यो ERU बाट पढ्दैछु। फिलिपी 1:27 पद, पावल भन्छन्, केवल तिमीहरूको चालचलन ख्रिस्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ। सुसमाचारको विश्वासका निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दा एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूका विषयमा म सुन्न पाऊँ। तिमीहरूको चालचलन सुसमाचारको योग्य हो, सुसमाचार सुहाउँदो जीवन जीव। तिमीहरूको चालचलन सुसमाचारको योग्य हो, सुसमाचार सुहाउँदो जीवन जीव। ग्रिक भाषामा योग्य शब्दको वास्तविक अर्थ हुन्छ गहनता अथवा वजन भएको अथवा वजन भएको अथवा हुन पर्ने जस्तो वजन भएको। अर्को शब्दमा भन्नुपर्दा तिमीले प्रचार गरेको वचन जस्तै तिम्रा जीवन पनि त्यत्तिकै गहन होस्। हल्का जीवन लिएर गहन वचन प्रचार नगर। देख्नुभयो, हामीले प्रचारेको वचनलाई गहनता चाहिँ त्यस अनुसारको जीवन जिएकोले दिन्छ। जब हामीले प्रचार गरेको शब्द अनुरूप जीवन जिउने गर्छौँ तब मात्र यसको वजन हुन्छ। तिनले भने, तिमीले जो विश्वास गरेको सुसमाचार जत्तिकै वजनदार तिम्रो जीवन पनि होस्। अब तिनले कुनै पापरहितको सिद्धताबारे बताएको होइन, यसको योग्यता कोही पनि हुँदैन। हामीले सत्यता साथ जिरहेको हुन पर्छ। हामी अल्छे, बेढङ्गको, ढिले, पापमै जीवन जिएर हामीले ख्रिस्टको सुसमाचार बाँडेका वचनमा गहनता आउँछ भनेर आशा राख्नु हुँदैन। मैले यो कथा वर्षैभरि नै धेरैचोटि सुनाइसकेको छु। म त्यतिखेर विवाह गरेको थिइनँ, म बाइबल स्कुलमा जाँदै थिएँ अनि नियमित रूपले व्यायाम गर्ने गर्थेँ। अनि जिममा हप्तामा 3 देखि 5 चोटि, यो चाहिँ पूर्ण रूपले वजन घटाउनेहरूका निम्ति जिम थियो, तर त्यहाँ कसरत गर्नेहरूका एउटा दल पनि थियो। म एकातिर कसरत गर्दै थिएँ, मेरो नजिकमा बेन्च प्रेस थियो। म के गर्दै थिएँ थाहा छैन, तर कुनै अङ्गमा विशेष काम गरिरहेको थिएँ। दुईजना व्यक्तिहरू बेन्च प्रेसमा आए। एकजनाले वजन उठाउन लागे, अर्कोले चाहिँ तिनलाई सहायता गर्न लागे। जुन व्यक्तिले वजन उठाउँदै थिए तिनले अघिल्लो रात के के गरे बडो घमण्डको साथमा अति चर्को स्वरमा बताउन लागे। अर्थात् अघिल्लो रातको कुराहरू तिनले स्पष्ट भन्न लागे। मैले पनि सुन्न करै लागे। वास्तवमा सायद त्यस जिमभित्र भएका प्राय सबैजनाले नै तिनलाई सुन्न सक्थे। तिनले भन्न लागे, म त हिजो राति जेट लासमा गएको थिएँ नि, यो चाहिँ त्यहाँको नाइट क्लबको नाम हो। तिनले कुनै महिलाबारे चर्चा गरे जसले केही ज्यादै पिएकी थिएछ र तिनलाई फकाएर बाहिर गाडी बिसाउनीसम्म लगेको कुरा बताए। तिनीहरू तिनको गाडीको पछिल्लो सिटमा बसेको र त्यहाँ सम्भोग गरेको कुरा विस्तारसँग वर्णन गरे। यो घटना तिनले गर्वसाथ भन्दै थिए। तिनी हाँस्दै चर्को स्वरमा सुनाइरहेका थिए अनि सबैले सुन्दै थिए। तब तिनलाई सघाउने व्यक्तिले यसो फर्केर हेरे अनि मलाई देखेर तिनले भने, धत चुप लाग्न, यो मान्छे त इसाई पो हो त। म इसाई हुँ भनेर तिनलाई कसरी थाहा भयो म जान्दिनँ, तिनलाई कहिले देखेको जस्तो पनि लाग्दैन। तर जब तिनले चुप लाग्यो यो मान्छे इसाई हो भने, तब त्यो कहानी सुनाउने व्यक्तिले यसो भने, के भयो त, म पनि त इसाई हुँ। मैले सोचेँ तिनले आफैलाई नास्तिक हो भनेर उल्टो साक्षी दिएको भए पनि हुने थियो। हाम्रो जीवनशैलीले हाम्रो सन्देशलाई पुष्टि गर्दछ वा रद्द गर्दछ। तपाईँहरू कतिले यो कुरा सुन्दा छक्क पर्नुहुन्छ होला, सायद सोच्न पनि सक्नुहुन्न होला। एकचोटि आइतबार बिहान यहाँ माथि मञ्चबाट चुरोट तान्दै प्रचार गरेँ।
हो त, हो। येशूले तपाईहरूलाई जस्तो पनि आदतबाट छुटकारा दिनुहुन्छ। परमेश्वरको शक्ति बडो अद्भुतको छ। तपाईहरूको जीवनलाई जस्तो सुकैले पक्रेको होस्। मैले प्रचार गर्दै चुरोट ताने, मलाई वास्तवमा नै मिठो पनि लाग्यो, केही अनौठो पनि। अनि मैले 25 वर्षको बादमा पहिलोचोटि पिएको थिएँ। कल्पना गर्नुहोस्, 25 वर्ष बादमा मानिसहरू तर्से, तर मैले बताउन चाहेको कुरो बुझेँ। अहिले म तपाईँलाई कसरी येशूले सबै आदतहरूबाट मुक्त गर्न सक्नुहुन्छ भनेर चर्चा गर्छु, तर यस्तो आदत लिएर गरे भने प्रभावकारी हुँदैन। अब सिक्काको अर्को पाटामा जी क्याम्पबेल मोर्गन एक महान धर्म वैज्ञानिक अनि एक महान पास्टर बाइबल शिक्षक थिए। तिनको 5जना छोराहरू सबै नै प्रचारकहरू थिए। एक रात तिनीहरूको घरमा एकजना पाहुना आएछ। सबैजना भोजन लिन टेबलमा बसेको समय त्यस पाहुनाले मौका छोपेर यस्तो प्रश्न गरेछन्, लौ भन त, तिमीहरू र तिम्रा बुबा बीचमा को चाहिँ राम्रो प्रचारक हुन्? दुविधा नमानी एकै स्वरमा सबै छोराहरूले उत्तर दिए, हाम्रो आमा। तिनीहरूका आमा जहाँसम्म मलाई थाहा छ कहिले पनि औपचारिक उपदेश प्रचार गरेकी छैनन्। तिनको जीवन नै एउटा उपदेश हो। तिनको जीवन प्रभावशाली थियो। सुन्नुहोस् है, म कुनै पनि दिनमा वरदानभन्दा चरित्रलाई चुन्छु। वरदानभन्दा चरित्र नै ठुलो हो। मलाई चरित्रयुक्त व्यक्ति दिनुहोस्। जब सन्देश बाँड्छन् तिनीहरूको वचनमा गहनता हुन्छ। ठिकै छ। अब नम्बर 5, सल्लाह। परमेश्वरको वचनको सल्लाह। प्रेरित 20:27 पावलले भन्छ, किनभने परमेश्वरको सबै सल्लाह तपाईँहरूलाई बताउनलाई म पछि हट्दिनँ। पहिलो थिस्सलुनीकी 2:13 तिनले भनेका छन्, यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसको वचन जस्तो गरी होइन, तर परमेश्वरको वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्दछ। अब हाम्रो साक्षी पनि मुख्य छ र हामीले बाँड्न पर्छ। यूहन्नाले भनेका छन्, जो हामीहरूले देखेका र सुनेका छौँ त्यो तिमीहरूलाई घोषणा पनि गरेका छौँ। पावल प्रेरितले आफ्नो जीवनको अन्ततिर राजाहरू र सबै सुन्नेहरूलाई वचन बाँड्दा तिनले दमस्कसको बाटोको अनुभवबारे अझ पनि बताइरहेका छन्। तिनले आफ्नो साक्षी बाँडिरहेका छन्, साथमा परमेश्वरको वचन पनि बाँड्दैछन्। मेरा मित्र, परमेश्वरको वचन अलौकिक शक्तिले भरिपूर्ण हुँदछ। पावलले भने, म ख्रीष्टको सुसमाचारको निम्ति शर्माउँदिनँ, जो विश्वास गर्नेहरू सबैका उद्धारको निम्ति परमेश्वरको शक्ति हो। जान्नुहुन्छ, ख्रीष्टलाई पाउन अघिका दिनहरूमा मैले येशू जीवित हुनुहुन्छ भनेर कहिल्यै सुनेको थिइनँ। त्यस समय मलाई कसैले बताएको थिएन। अनि रेडियोमा एउटा गीत आउने गर्थ्यो जसले मलाई सधैँ विचलित पार्ने गर्थ्यो। यो गीत पेट सिगरले लेखेका थिए अनि दि बर्ड्सले प्रख्यात बनाएका थिए, टर्न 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 भन्ने गीत। जब पनि यो गीत रेडियोमा आउन लाग्दथ्यो, एक अनौठो भावना मेरो मनमा जाग्दथ्यो। अब म रुन्छु जस्तो लाग्ने गर्थ्यो। म भित्र के भइरहेछ सो बुझ्नै नसक्ने अनि एक्कासी म भित्र द्वन्द्व सुरु हुन लाग्दथ्यो। औ यतिसम्म पनि भयो, यो साँचो हो। जब पनि यो गीत सुन्थे, म झट्टै नै कमराबाट कहीँ बाहिर जाने गर्थेँ जहाँ गीत सुनिँदैन थियो। कारण जब पनि यो पेट सिगरको टर्न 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 भन्ने गीत सुन्थे, म भित्र के हुन लाग्थ्यो सो म बुझ्न सक्दिनँ थिएँ। बडो अनौठो थियो। तब म बचाइएपछि मैले उपदेशकको पुस्तक पढिरहेको थिएँ। तब मलाई थाहा लाग्यो सारा गीत नै यो यस पुस्तकबाट निकालिएको रहेछ। यसको 95% धर्मशास्त्र नै रहेछ। यो त परमेश्वरको वचनले हृदयमा प्रभाव गरिरहेको रहेछ। यसकारण ती दिनहरूमा हामीले सुन्ने baby I love you baby baby songs अनि पर्पल हेज भन्ने गीतहरूभन्दा यो गीत केही अलग प्रकारको थियो। परमेश्वरको वचनमा शक्ति हुन्छ। सुन्नुहोस्, मानिसहरूको विश्वास चाहिँ परमेश्वरको वचनभित्र अडिएको हुन पर्छ। मानिसहरूले आफ्नो विश्वासबारे यो जान्न जरुरी छ कि परमेश्वरले बाइबलमा यसरी भन्नुभएको छ, फेरि पनि मानिसहरू विनाशी वीर्यबाट जन्मेका होइनन्, तर परमेश्वरको वचनको अविनाशी वीर्यबाट जन्मनुपर्छ। सुन्नुहोस्, हामी जस्ता सबैको निम्ति मैले बताए जस्तै यो परमेश्वरको निम्ति महत्त्वपूर्ण छ कि उनको कर्मसूचीमा योभन्दा माथि अरू केही नहोला। हामीहरूले अहिले चर्चा गरिरहेको विषय बाहेक हामी सबैजना हरेक विश्वासी उद्धारका वचनहरूसित परिचित हुनपर्छ, अरूहरूसँग बाँड्न सक्ने हुनलाई। एउटा रोमी मार्ग नाउँ गरेको असल तरिका छ। यसमा रोमीको पुस्तकबाट क्रमबद्ध कतिपय पदहरू लिएका छन्। यो मुक्तिको बाटोको मानचित्र हो। वर्षौँ वर्षसम्म मैले यसलाई बाइबलको पहिलो अंशमा टालेर राखेको थिएँ। म यो बताउन सक्दिनँ कतिपल्टसम्म म मानिसहरूको साथमा बसेर यो रोमी मार्गलाई फैलाएको छु, तिनीहरूलाई यसमा डोर्याएको पनि छु, प्रार्थना गरिदिएको छु। मैले यसो गरेँ, अनेकौँ अनेक मानिसहरूलाई ख्रीष्टमा डोर्याएको छु। आज म तपाईँलाई रोमी मार्गको छोटो पदमा डोर्याउन चाहन्छु। भाइ, रोमी 3:23 पर्दामा लगाइदिनुहुन्छ कि? रोमी 3:23 भन्छ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यसमा सबै सामेल छन्, सबैले पाप गरेका छन्, सबैजना परमेश्वरको योग्यताबाट चुकेका छन्। हामी परमेश्वरबाट पापको कारण अलग भएका छौँ, तर परमेश्वरले हामीलाई त्यत्तिकै छाड्नु भएको छैन। रोमी 5:8 भन्छ, तर परमेश्वरले हामी तर्फको उहाँको आफ्नो प्रेम उहाँमा यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरले हाम्रो परिस्थितिलाई सुधार्न केही गर्नुभयो। उहाँले यसो गर्नुभयो कि हामीले पाप क्षमा पाउन सकौँ र उहाँसँग फेरि मिलाप हुन सकुन्, ताकि हाम्रो जीवनको पुनर्स्थापना हुन सकोस्। रोमी 6 अध्यायको 23 पद, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान अनन्त जीवन हो। हामीसँग दुईवटा विकल्प छ, मृत्यु र जीवन। पापको ज्याला मृत्यु हो, परमेश्वरको वचन अनन्त जीवन हो। देख्नुभयो जो परमेश्वरले येशूद्वारा गर्नुभएको छ, यो उपहार हो। उपहारलाई ग्रहण गरिन पर्छ। म यसो भन्न चाहन्छु, हेर्नुहोस्, म यो बाइबल तपाईँलाई दिन चाहन्छु, अनि तपाईँ भन्नुहुन्छ यो त एक असल बाइबल रहेछ, तर पनि म थाप्दिनँ। अब ग्रहण नै गरिदिएन भने उपहार दिनुको अर्थ नै रहेन। वास्तवमा उपहारलाई ग्रहण नगरेसम्म त्यो उपहार बन्दैन। तपाईँले भन्नुहुन्छ लौ न यसको निम्ति 50 रुपियाँ दिउँला, यो बाइबल राम्रो छ नि। होइन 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 होइन, यो त उपहार हो। परमेश्वरको उपहार चाहिँ अनन्त जीवन हो। अब अर्को विकल्प चाहिँ मृत्यु हो, परमेश्वरबाट अनन्तलाई विच्छेद। लौ मैले यो उपहार कसरी ग्रहण गर्ने? रोमी 10 अध्यायको 9, 10 र 13 पद, किनभने यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट बिउताउनु भयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ औ मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। 13 पद, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। अनि साँच्चै केहीचोटि होइन, तर अनेकौँ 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 अनेकौँचोटि वर्षभरि नै एक नयाँ विश्वासीको रूपमा आफू बचाएको कति वर्षपछिसम्म मैले कसैसँग पनि आफ्नो कहानी बताएँ। त्यसपछि म यही रोमी मार्गलाई पछ्याउँथेँ, तिनीहरूसँग बस्थेँ र यी पदहरू बाँड्थेँ औ बातचित गर्ने गर्थेँ। अब यो अन्तिम पाठमा आएर म सोध्न लाग्थेँ, के येशू परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्नुहुन्छ? उनीहरू भन्छन् अँ गर्छु होला। उहाँलाई मरेकोबाट बिउतानु भयो भनेर के विश्वास गर्नुहुन्छ? अँ म गर्छु नि। लौ त्यसो भए के गर्नुपर्छ भने उहाँलाई आफ्नो प्रभु भनेर स्वीकार गर्नु पर्यो। यसको अर्थ हो मालिक। के तपाईँले आफ्नो हृदयबाट यसो गर्न तयार हुनुहुन्छ? लौ म ठान्छु म तयार छु। अब तपाईँले आफ्नो आत्मालाई किन नदिने? हामी अहिले नै प्रार्थना गर्नेछौँ। अब मैले भनेका कुराहरू दोहोऱ्याउनुहोस् अनि यी शब्दहरू परमेश्वरलाई भन्नुहोस्। मैले व्यक्तिगत रूपमा धेरै धेरै मानिसहरूलाई ख्रीष्टमा डोर्याएको छु केवल यी पदहरूको सहायता लिएर। हामी सबैजना नै यी पदहरूसँग परिचित हुन आवश्यक छ अनि आत्माहरूलाई ख्रीष्टमा डोर्याउन सक्नुपर्छ। देख्नुभयो, स्वस्थ भेडाले भेडा नै जन्माउँछ। म एक गोठाला हुन सक्छु, तर पनि म एक भेडा नै हुँ। म मेरो मालिकको व्यवसाय सम्हाल्दैछु, मानिसहरूसँग ख्रीष्टलाई बाँड्दैछु। हामीहरूले उनीहरूसँग परमेश्वरको सल्लाह पनि बाँड्न पर्छ ताकि तिनीहरूको विश्वासले परमेश्वरको वचनमा जरा हाल्न सकोस्। औ तिनीहरूले गरेका अनुभव मात्र होइन, हुनसक्छ तिनीहरूका अङ्ग सिरिङ्गै हुने गरी अनुभव भएका थिए। अति राम्रो हो, तर यसले पनि योभन्दा केही अर्को कुरा जरा हाल्न पर्छ अनि यो अर्को कुरो हो परमेश्वरको वचन। ठिकै छ। अब छैटौँ कुरो यो हो समाज। सबैले समाज भन्नुहोस् त। जब कुनै व्यक्तिले ख्रीष्टलाई ग्रहण गर्छ, परमेश्वरले तिनीहरूलाई विश्वासीहरूको समूह हुनलाई डोर्याउनुहुन्छ। हामीलाई धर्म परिवर्तन गर्नेहरू मात्र बनाउनलाई बोलाएका होइनौँ, हामीहरूलाई चेला पनि बनाउन बोलाएका हौँ। विश्वासीहरूको समूहदेखि बाहिर रहेर चेलापन कहिले परिपक्व बन्न सक्दैन, यो हुन नै सक्दैन। जुन केरा पहिले काँगियोबाट अलग हुन्छ त्यसैको पहिलो बोक्रा ताछिन्छ। यसकारण समूहसँगै रहनुहोस्। म एकजना साथीसँग आजै मात्र बोल्दै थिएँ। तिनी मोन्टानामा जन्मेको हुर्केको, वस्तुहरू पाल्ने, औ सबै साथीहरू पनि सबै प्रकारका पशुहरू पाल्नेहरू थिए अनि तिनीहरू मोन्टानामा पाइने ब्वाँसाका दलहरूबारे चर्चा गर्दै थिए। त्यहाँ यस्ता धेरै दलहरू रहेछन् औ नियन्त्रण गर्न सकिएको छैन रहेछ। तिनीहरूले धेरै गाई वस्तुहरू मार्दै थिए। तिनीहरूले विशेष के गर्छन् भने तिनीहरूले गएर बाछा बाछीहरू मार्छन्। मेरा मित्रले भन्छन्, मेरा धेरै साथीहरू छन् जसका बाछा बाछीहरूलाई त्यस ब्वाँसाहरूले खाएका छन्। तिनीहरू भन्छन् ब्वाँसाहरूले पहिले बगालबाट बाछा बाछीहरूलाई अलग गर्छन्, त्यसलाई घाइते बनाउँछन् र पछिबाट मार्छन् अनि तिनीहरूले खान्छन्। हामीसँग पनि दुश्मनले यही नै गर्ने गर्छ मेरा मित्र, बगालबाट अलग गराउँछ र एक्लै पार्न अविश्वासीहरूको समूहबाट अलग गर्न चाहन्छ। यसै कारण हामीहरू सम्पर्कमा रहनपर्छ, सुरक्षाको खातिर मात्र होइन तर वृद्धि गर्नको निम्ति पनि हो। धर्मशास्त्रले भन्छ मर्कुस 9 अध्यायको 50 पद, आपसमा मिलिरहो। यूहन्ना 13 अध्यायको 34 पद र 35 पद, हामीले एका अर्कालाई प्रेम गर्नुपर्छ। रोमी 12:10, हामी एका दोस्रोतर्फ दयालु हुनपर्छ र एउटाले अर्कोलाई कदर गर्नुपर्छ। रोमी 14 अध्यायको 19 पद, एकाअर्कालाई सुधार्न पर्छ। रोमी 15:17 एकाअर्कालाई ग्रहण गर्न पर्छ। रोमी 15:14 एकाअर्कालाई अर्थी दिन पर्छ। रोमी 16:16 एउटाले अर्कोलाई गर्न पर्छ। पहिलो कोरिन्थी 11:33 एक दोस्रोलाई पर्खनु बताएको छ। पहिलो कोरिन्थी 12:25 पद, एका अर्काको वास्ता राख्नुपर्छ। गलाती 5:13 पद, एउटाले अर्काको सेवा गर्नुपर्छ। एफिसी 4:2 पद, एकाअर्कालाई सहन पर्छ। एफिसी 4 अध्यायको 25, एका अर्कासित सत्य बोल्न पर्छ। एफिसी 5:19 पद, एउटा अर्कोसँग वचन बोल्नुपर्छ। एफिसी 5:21 पद, एका अर्काको अधीनमा बस्न पर्छ। पहिलो थिस्सलुनीकी 4:18, एका अर्कालाई सान्त्वना दिनुपर्छ। हिब्रू 3:13, एका अर्कालाई अर्थ दिनपर्छ। हिब्रू 10:28 पद, प्रेम र सुकर्ममा उत्तेजित भएर एउटाले अर्कोको विचार राख्न पर्छ। हिब्रू 10:25 पद, एकाअर्कासँग भेला हौ। याकूब 5 अध्यायको 16 पद, आफ्नो पाप मानिलिँदै एका अर्कासँग प्रार्थना गर। पहिलो पत्रुस 3:8, कोमल मनका भएर एकाअर्कालाई सहानुभूति देखाउनु। पहिलो पत्रुस 4:9 एउटाले अर्कोलाई अतिथि सत्कार गर। पहिलो पत्रुस 4:10, एउटाले अर्कोको सेवा गर्नु। पहिलो यूहन्ना 7:11, एकाअर्कासँग सङ्गत गर। तपाईँले यसको मूल विषय पक्राउनु भयो कि भएन? एउटाले अर्कोलाई, यो बाहेक केही होइन। सुन्नुहोस्, यी कुनै आज्ञाहरू वा प्रोत्साहनहरू एक्लैले गर्न सकिँदैन। यी आज्ञाहरूमध्ये एउटा पनि समाज बाहिर रहेर गर्न सकिँदैन। म ठान्छु भाषाहरूमा एक्लो शब्द चाहिँ सबैभन्दा दुखिया शब्द हो। जब कोही एकजना मानिस बचाइन्छ भने तिनी जीवनमा कहिले एक्लो हुनु हुँदैन। समाजको बुद्धि हाम्रो परिवारले पहिले कहिले पनि देखेको थिएन, जबसम्म मेरो नाउँमा दुर्घटना भएको थिएन। परमेश्वरका सन्तानहरू एकत्रित भए, ख्रीष्टमा मित्रहरू एक भएर साथ दिए। म र मेरो परिवार आफ्नो समाजप्रति धेरै कृतज्ञ छौँ। प्रार्थनाहरू गरियो, सहायताहरू आउन लागे, धेरै प्रोत्साहन अनि दया देखियो। मानिसहरूले धेरै भोजनहरू ल्याइदिन्थे जो मैले खान सक्दिनँ थिएँ, कारण त्यस समय मैले महिनौसम्म खाना चाहिँ मेरो भुँडीमा जोडिएको एउटा नलद्वारा खाने गर्थेँ। वास्तवमा मैले पिउन पनि यसरी गर्न पर्थ्यो। मेरो घाँटीमा चोट परेको कारण मैले निल्ने क्षमता हराएको थिएँ। मलाई तिर्खा लागे पनि एउटा ठुलो सुईद्वारा पानी सोझै भुँडीमा हालिदिन्थ्यो। मैले एक घुट्की पानी कैयौँ महिनासम्म एक घुट्की पानी पनि पिउन पाइनँ। मानिसहरू कस्ता कस्ता स्वादिलो भोजनहरू लिएर घरमा ल्याइदिन्थे, तर म चाहिँ भुँडीबाट नली निकालेर एकातिर परिवारसँग बसेको हुन्थेँ। तिनीहरूले अहो बाबा तपाईँलाई त यो साह्रै मन पर्थ्यो भन्थे। धेरै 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 धन्यवाद। हामीले केही भनेनौँ, कारण सबैलाई मन पर्थ्यो। मैले चाहिँ यसको बास्ना नै आनन्द लिने गर्थेँ। कुरो चाहिँ यही हो, मानिसहरूले हामीलाई प्रेम गर्थे। प्रार्थना गरेर मलाई फेरि स्वस्थ तुल्याए। उनीहरूले मेरो श्रीमतीलाई बडो सङ्कष्टको समयमा सहयोग गरे, हाम्रा छोराछोरीहरूलाई सहायता गरे। हाम्रा मित्रहरू थिए। यी सबै परिस्थितिबाट भएर जाँदा हामी एक्लो रहन परेन। हाम्रो आफ्नै समाज थियो। यो परमेश्वरको तरिका हो। अब सातौँ अनि अन्तिम विषय जो म बाँड्न चाहन्छु, आउनेवाला इनाम। हितोपदेश 11:30 पदले भन्छ, जसले आत्मा जित्छ ऊ बुद्धिमानी हो।
दानियल 12:3 यसो भनेका छन्, ज्ञानी अगुवाहरू उज्जवल आकाश झैँ चम्कनेछ औ मानिसहरूलाई सत्य मार्गमा सदाको निम्ति डोर्याउनेहरू चाहिँ ताराहरू झैँ हुनेछन्। यी तिनै हुन् जसले परमेश्वर कहाँ आत्मालाई डोर्याउँछ। तिनीहरू तारा झैँ सदा सर्वदा चम्कनेछ। साँच्चै नै तिनीहरू चम्कनेछन् अनि अनन्तकालभरि नै परमेश्वरको महिमा तिनीहरूमाथि हुनेछ, उहाँको महिमाको ज्योति। पहिलो पत्रुस 5:4 भन्छ, औ जब मूल गोठाला प्रकट हुनुहुन्छ तब तिनीहरूले कहिले नओइल्याउने मुकुट पाउने छ। मित्र, अनन्तकालबारे धर्मशास्त्र स्पष्ट नै देखिन्छ। त्यहाँ महिमाको विभिन्न दर्जाहरू छन् जो चाहिँ हामी आफ्ना मालिकको व्यावसायिकका काममा कतिसम्म व्यस्त रह्यौँ यसले निर्धारित गर्नेछ। पिताको हृदयमा आत्माहरू चाहिँ सबैभन्दा बहुमूल्य थोक हो। यो संसार र यसमा भएका सबै सम्पत्ति एक मानव आत्मासँगको तौलमा हल्का हुन जान्छ। आत्मा बेमूल्य छ। आत्मा चाहिँ परमेश्वरको निम्ति सबैभन्दा मूल्यवान कुरा हो। हराएकोसम्म पुग्न हो बचाउने हरेक प्रयत्नलाई परमेश्वरले पुरस्कृत गर्नुहुन्छ। हामीहरू सबैसम्म पुग्नलाई सकेसम्म प्रयास गर्नुपर्छ, जबसम्म हामी सकौँला औ जसरी हुन सक्छ गर्नुपर्छ। मेरा बुबा विगत अक्टोबरमा बित्नुभयो। मैले कुनै सेवामा बाँडेको थिएँ। जब उहाँ जिउँदो हुनुहुन्थ्यो म उहाँको घरमा जाने गर्थेँ अनि प्राय उनी पलङमा नै हुन्थ्यो। मैले उहाँको निम्ति बाइबल पढिदिन्थेँ। मैले धेरै जस्तो समय स्वर्गका बारेमा पढ्ने गर्थेँ। हामी बातचित गर्थ्यौँ। मैले सोधेँ, तपाईँले के बारे सोच्दै हुनुहुन्छ? उहाँ बितेर जान अघिको केही हप्तामा उहाँको एकमात्र उत्तर थियो, अनन्तकाल। मैले सोधेँ, यो भनेको चाहिँ बुबा? उहाँले भने, सर्वदै अनन्त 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 अनन्तसम्मलाई। उहाँलाई आफ्नो सांसारिक यात्राको अन्तमा आइपुग्नु भएको थाहा लागेको थियो। उहाँले परमेश्वरको निम्ति काम गर्ने अवसर चाहिँ त्यतिखेर प्रार्थना मात्र थियो जो उहाँले पलङमा बसेर गर्न सक्नुहुन्थ्यो। उहाँले अरू कुनै कुरा गर्न सक्नुहुन्न थियो। उहाँले अरू केही थोक दिन सक्नुहुन्न थियो। उहाँले कसैसित केही बाँड्न सक्नुहुन्न थियो। उहाँले अनन्तकालबारे सोच्दथे। यो जीवन जस्तै भव्य र महिमित भए तापनि यो पर्दामा एउटा झलक जस्तो छ। यो केही समयसम्म देखिने बाफ जस्तो हो जो फेरि हराएर जान्छ। मेरा मित्र, हामी अनन्तकालमा कदम टेक्छौँ र आफ्ना इनामहरू बटुल्छौँ। म यस्तो शब्दहरू सुन्न चाहन्छु, स्याबास, असल र विश्वासी नोकर। लौ मित्र हो, हामीहरू सुसमाचार सुनाउने मौकाहरू खोजौँ कि के भन्नुहुन्छ? अब शिरहरू निहुराउँ, आँखाहरू बन्द गरौँ। हामीले आज रोमी मार्गबारे चर्चा गरेका छौँ कि सबैले पाप गरेका छन् औ परमेश्वरको महिमा रहित हुन गएका छन्। हामीहरू उहाँबाट अलग बनेका बारेमा परमेश्वरले केही गर्नुभएको छ। उहाँले आफ्नो पुत्रलाई हाम्रो पापको बलि हुन र मर्नलाई पठाउनुभयो। पितासँग फेरि मिलापमा ल्याउनलाई उहाँले मूल्य चुकाउनुभयो। अब जीवन अथवा मृत्यु रोज्नु चाहिँ हामी सबैको अगाडि नै छ। सुसमाचारलाई ग्रहण गर्नु चाहिँ अनन्त जीवन पक्रनु हो। यसलाई इन्कार गर्नु चाहिँ मृत्यु रोज्नु हो। अब यो उद्धारको उपहारलाई अँगाल्ने तरिका चाहिँ हामीले हृदयमा विश्वास गर्न पर्छ। परमेश्वरले येशूलाई मरेकोबाट बौरी उठाउनु भयो भने अनि आफ्नो मुखले उहाँलाई प्रभु भनेर स्वीकार्नुपर्छ। आज सायद तपाईँ कोही मित्रसित आउनुभएको होला वा आफै आउनुभएको छ, वा तपाईँ पहिले कहिले पनि यहाँ आउनुभएको थिएन। तपाईँले टिभीमा पनि कहिले सन्देश सुन्नुभएको थिएन। म ठान्दिनँ कुनै संजोगले आज तपाईँ यहाँ आउनुभएको हो। सायद कुनै मित्रले पो ल्याए कि अथवा तपाईँ केही दिनदेखि यहाँ आउँदै हेर्दै हुनुहुन्छ। मित्र, यो समय यस्तो हुनसक्छ जसले तपाईँको निम्ति सबै थोक बदलाइदिनेछ। आज तपाईँलाई मसँगै प्रार्थना गर्न म निम्त्याउँछु कि तपाईँले ख्रीष्टको प्रभुत्वलाई स्वीकार्न सकुन् र उद्धारको अद्भुत वरदान सित्थैमा ग्रहण गर्न सकुन्। तपाईँ तब ख्रीष्टको एउटा बेजोड राजदूत बन्न सक्नुहुनेछ अनि यो मिलापको सन्देश तपाईँको निम्ति उपयुक्त बन्नेछ जो चाहिँ परमेश्वरले हाम्रा विरुद्ध हाम्रा पाप अनुसार व्यवहार गर्नुभएको छैन। तब तपाईँले अरूहरूसँग पनि यो कुरो बाँड्न सक्नुहुनेछ।
अहिले कसैले वरपर हेरेका छैनन्। यदि तपाईँले मैले प्रार्थना गर्न पर्छ भन्नुहुन्छ भने तपाईँले यसो पनि भन्न सक्नुहुन्छ, यस घडी म कहाँ उभिएको छु मलाई थाहा छैन। यदि अहिले मैले मेरो अन्तिम सास लिनु हो भने, यदि म यस भवन बाहिर जीवित निस्किन भने मलाई थाहा छैन म कहाँ जानेछु। मित्र, तपाईँले जान्न पर्छ। यो यस्तो विषय हो जसबारे तपाईँले विचार राख्न पर्छ। यूहन्नाको पहिलो पत्रीले भनेका छन्, हामी जान्दछौँ हामीमा अनन्त जीवन छ। हाम्रो आशा मात्र होइन, तर हामी जान्दछौँ। तपाईँले जान्न सक्नुहुन्छ। मसँग प्रार्थना गर्नुहुने विश्वासमा पछि हटेको हुनुहुन्छ। तपाईँले येशूसँग भेट गर्नुभएको, तर अहिले यस घडी तपाईँ आफूलाई उहाँबाट धेरै टाढा पाउनुहुन्छ। तपाईँ अब घर फर्कन पर्छ। म तपाईँलाई पनि यस प्रार्थनामा सामेल गर्न चाहन्छु। अब तपाईँले दुईवटा नाउमा खुट्टा हालेर जिउन छाड्ने समय आएको छ मित्र। एउटा खुट्टा संसारमा, अर्को खुट्टा चाहिँ गिर्जामा। यसको अर्थ तपाईँको जीवनबाट सारा आनन्द, साहसिलो कामहरू हट्छ भन्ने होइन। योभन्दा असत्य कुरो अरू हुँदैन। येशूसँगको यो यात्रा सबैभन्दा रोमाञ्चक, साहसिलो, सबैभन्दा मजाले भरिएको हुन्छ मेरा मित्र। अब यो उराट लाग्दो हुन्छ, केही आनन्द नै हुँदैन भन्ने चाहिँ शैतानले भनेको झुटाहरू हुन्। सत्य चाहिँ यसको विपरीत छ। यदि तपाईँ विश्वासबाट पछि हट्ने हुनुहुन्छ भने तपाईँले पनि सँगै प्रार्थना गर्नुहोस्। म 3सम्म गर्नेछु। यदि तपाईँ प्रार्थनामा सामेल बन्न चाहनुहुन्छ भने हात उचाल्नुहोस्। जब म 3सम्म गर्नेछु, उठेका हातहरू स्वीकार्नेछु, त्यसपछि झार्नुहोस्। हामी प्रार्थना गर्नेछौँ। 1, यो तपाईँको समय हो। 2, 3, प्रार्थना गर्नुपर्छ, हात उठाउनुहोस्। बडो गजब हो, ठिकै छ। मैले भवनभरि न कतिपय हातहरू देख्न सकेँ। माथि उठाउनुहोस्, मैले देख्न सकेँ, धन्यवाद। लौ अब हातहरू झार्नुहोस्, प्रार्थना गरौँ। एउटा हात छातीमा राखेर यी शब्दहरू उहाँलाई भन्नुहोस्, हे परमेश्वर, म तपाईँ कहाँ आउँछु। येशू ख्रीष्ट तपाईँको पुत्र हुनुहुन्छ भनेर म विश्वास गर्छु। उहाँले मेरा पापहरू उठाउनलाई क्रुसमा मर्नुभयो भनेर पनि विश्वास गर्छु। उहाँ मरेकोबाट बौरी उठ्नुभयो भनेर विश्वास गर्छु। हे परमेश्वर, अब मेरा पापबाट फर्कन्छु। म तपाईँका येशू तपाईँको पुत्रद्वारा आउँदछु। येशू, म तपाईँलाई मेरो जीवनको स्वामी भनी स्वीकार्छु। म तपाईँलाई सब थोक दिन्छु। यस समयदेखि उसो तपाईँले मलाई जहाँ डोर्याउनुहुन्छ म जानेछु, कारण तपाईँ मेरो प्रभु हुनुहुन्छ। मलाई धोई शुद्ध गर्नुभएको निम्ति धन्यवाद। नयाँ जीवन दिनुभएको निम्ति धन्यवाद। यो प्रार्थना तपाईँको नाउँमा चढाउँछु, आमेन। आशा गर्छु तपाईँले आज सुन्नुभएको वचनले तपाईँलाई पनि प्रेरणा मिलेको छ। तपाईँले पनि हामीहरूसँग प्रार्थना गर्नुभयो भने आशा गर्छु। अनि सुन्नुहोस् है, यदि समय समयमा तपाईँले हाम्रो प्रसारण हेर्नुहुन्छ भने वा नियमित रूपले हेर्नुहुन्छ, हामी तपाईँबाट केही सुन्न चाहन्छौँ। यदि यसले तपाईँलाई प्रोत्साहन मिलेको छ भने हामी पनि जान्न सकौँ। यसले हामीलाई त्यो काम गर्न प्रेरणा मिल्नेछ जो हामी ठान्छौँ परमेश्वरले हामीलाई गर्न बोलाउनु भएको हो। अनि हाम्रो काममा तपाईँहरूले सहयोग पुर्याउने विषयमा पनि नम्रतापूर्वक आग्रह गर्न चाहन्छु। तपाईँलाई थाहा छ, यो दक्षिण क्यालिफोर्निया स्थित कटनवुड मण्डलीले यसको खर्चको मूल अंश बेर्दै आएका छन् अनि टेलिभिजन मार्फत सुसमाचार पुर्याउनु एक महँगो कार्य हो। सहयोग पुर्याउने सबैका निम्ति परमेश्वरमा धन्यवादी छौँ। यसमा सामेल बन्नको निम्ति प्रार्थना गर्नुहोला। हामी अर्को पालि भेट्ने नै छौँ।
आन्सर्स विथ बेलेस्कनले हेर्नुभएको निम्ति धन्यवाद।